गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ म बिहानै भिडियो स्टार्ट गरिरहेको छु, किनभने हाम्रो बुबाको मुख हेर्ने दिन परेकोले गर्दाखेरि म चाहिँ जाँदैछु एक्लै। भन्दाखेरि केदार सरले चाहिँ मलाई माथि धोत्रेसम्म पुर्याइराख्नुहुन्छ, कस्तो आँखामा परेछ हौ, पुर्याइराख्नुहुन्छ। अनि त्यसपछि कान्छीहरू ल्याउन आउँछ मलाई फेरि धोत्रेबाट। जङ्गलै जङ्गलको बाटो छ, त्यही भएर एक्लै चाहिँ अलिक गाह्रो। त्यस्तै जङ्गल। ए को हो नि, स्याहाङ पो रहेछ नि दाइलाई। मम्मी ए हेलो भन्देऊ न लु, हेलो। अनि त्यही भएर म जान आँटेको छु स्याहाङलाई छोडेर। हेलो भनिदेऊ न त लु स्याहाङ, हेलो हेलो भनिदिनु न खोइ। अनि चक्लेट खोल्नुपर्छ, हेलो भन्नु न। अनि हेर्दै गर्नु होला। म चाहिँ खानाहरू अघि नै बिहान उठिसकेको, खानाहरू पनि खाना र दाल पकाइसकेँ, अब खाएर जान्छु। म र केदार सर हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई साथ दिनुहोला भनौँ न। स्याहाङ र दिमा दिपा पनि हुनुहुन्छ। हिजो लाइनै आएको छैन हाम्रो, 3 दिन भइसक्यो। अनि सोलरबाट चार्ज गरेको दिपाको प्यानलबाट।
पावर ब्याङ्क पनि। ओइ सायाङ के टोक्दैछ त्यसले?
दिमा हेलो भन्नु न सान्देमा।
Hello everyone.
नाइ पो भन्छ।
हेर न त्यहाँ इच्चा गर्दैछ।
यता हेर स्याहाङ, हेलो भनिदिनु तिमी चाहिँ। हेलो किचु किचु किचु। अब चाहिँ हेर्दै गर्नु होला। अब रेडीहरू हुन्छौँ, खानाहरू खान्छौँ। अनि बिहानै त भोक ऊ हुन्छ क्या, खानै खाजै खानु मन लाग्दैन, भातै अनि थोरैतिर खान्छौँ। यहाँको फुल चाहिँ कस्तो राम्रो फुलेको छ, वाउ। मैले रोपेको फुल कस्तो राम्रो फुलिरहेको छ माथि गएर। यहाँ पनि सर टक। हेलो के चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, थर्मेलहरू हाल्दै हुनुहुन्छ आजको भ्लग्स।
नेट स्लो चल्न थालिगएछ नि उता दुइटा।
अब त नेट चल्छ स्लो।
त्यति बेला अलिकति बाँकी थियो है, उतापट्टि झन् स्लो भएर यहाँ ल्यापटपमा आएको त। हाम्रो चाहिँ दर्शकबिनहरू यहाँ हालत खराब छ, ल्यापटप मात्रै गर्दैछु, बत्ती छैन अनि सोलर पनि सकियो, 2 रात भइसक्यो बत्ती नआएको। बिजोग छ, आज चाहिँ घाम लाग्यो अब
म चाहिँ यहाँ रुममा रेडी गरिरहेको छु। यहाँनिर छ मेरो पावर ब्याङ्क पनि चाहिन्छ नि त, उता बत्ती फेरि गइहाल्यो भने खत्तम हुन्छ। अनि यहाँ लाइट लानु पऱ्यो। अनि यिनीहरू फोनबाटै म चाहिँ उ गर्छु, भिडियो चाहिँ बनाउँछु। यसपालि चाहिँ गोप्रोमा गऱ्यो भने यहाँ फोनमा एडिट गर्नु सपोर्ट दिँदैन, यो बोक्नु सकिँदैन ल्यापटप, त्यही भएर। अब हामी चाहिँ रेडी भइसक्यौँ, पर हुनुहुन्छ र।
ठुलो दिमा खोइ।
अनि स्याहाङ चाहिँ यहाँ आउँदैछ।
ए भित्र जानु पर्दैन अब पनि त।
अब जाने हामी त।
अब जाने के त भित्र अब।
ए हिजो हामीले खल्पियो लगाएको है दर्शकबिनहरू खोर्सानीको। स्याहाङ चाहिँ यहाँ रुममा पस्नु खोज्दैछ, अब हामीले जाने हो।
मैले छाता बोक्यो,
यहाँभित्रै छ।
छाता
बाई स्याहाङ, बाई। यता हेर्नु त, बाई भन्देऊ न। लु 58 दिनमा अब जानु ढिलो हुन्छ। खै त्यो हातले थुथु गरिदिन्छु म।
ऊ माइत जाँदै गरेको धोतेसम्म पुऱ्यायो हाम्रो।
यहाँ हातले न अर्कोले। लु
कहिले आज जानु नि?
लु बस्नु दिमा गएको।
बानीले कहिले भन्नु?
बाई स्याहाङ, बाई गर्छ।
ओ काकालाई ह्यान्डसेक।
खालि ग्याजु ग्याजु गर्नु मात्रै।
ह्यान्डसेक भन, ह्यान्डसेक। अब चाहिँ हामीहरू जान आँटेको। अब ठुलो दिमालाई हँ बस्नु ल दिमा, दिमा अनि बोजू गएको।
कहिलेतिर आउँछौ? मिठो मिठो कोसेली लिएर आउनु होला।
अब एक दुई दिन हुन्छ। मिठो मिठो त
चौबिसतिर आउँछौ कि?
खै कहिलेतिर आउँछु म।
ल ल ल।
ल ल लु बस्नु सन्धिमा, बाई स्याहाङ। केटा चाहिँ माथि हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ उकालो। आमामा
आया कसरी पुगेर आउनु, म चाहिँ माथि धोते।
अब हामी चाहिँ जाँदैछौँ। दिपा चाहिँ कहाँ अब जाने भन्नु थियो अघि?
कहाँ त डुल्नु जान्छु भन्दै हुनुहुन्थ्यो,
मेरो हाफ कटुमा लाग्दैछ। बाई स्याहाङ।
पछि आउँदैछ।
हजुर हिमाल बस्नुहोस्, जत्रोसम्म मात्रै पुऱ्याउनु जानुहुन्छ।
म धोत्रेसम्म पुर्याइराख्नु पऱ्यो भनेर
अब चाहिँ हामी चाहिँ जाँदैछौँ यहाँनिर बाटो टक्क
बाटो लागिन्। अब माइततिर बाटो त्यही त भनेको त मैले, बाटैमा हगिरहेको छ कुकुर।
मैले चाहिँ हाफ कटुमा गाडी चाहिँ किनकि माथि पानी पर्छ नि त लेखेर, अनि
कट्टुमा
लाज लाग्दै लाग्दै कटु लाग्यो।
लाज लाग्यो अरे कट्टु ओर्नु चाहिँ, डाँडामा भरे पानी पर्छ भनेर अहिलेदेखि लाग्यो कट्टु।
यहाँ हामी चाहिँ आइपुग्यौँ।
म त हिँड्नै सकिनँ।
हामी चाहिँ खोलामा आइपुग्न आँटिसक्यौँ। झोसघारी झोसघारी आमामामा कस्तो पानी हिजो राति परिरहेको छ, कसो गर्ने हौ, यस्तो छ।
खोला ठुलो छ, समिता चाहिँ पर आउँदैछ खोलाबाट। मेरो छाता लगेर गयो जाने मान्छेले।
जुगाइ देख्न सक्नुहुनेछ।
नाप्दैछ मलाई। यहाँ यतातिर पनि हेर न, यहाँ पनि हिँड्दैछ। हिँड्दैन त यो, के हो यो? भोकन मान्छे भइरहेछ, चल्दैछ। के छ?
अब चाहिँ हामीहरू उकालो उकालै माथि समय धोत्रेसम्म उकालो निक्लिनुपर्छ। हामीहरू चाहिँ उकालोमा निक्लेको निक्लेको छौँ। के हो तर उता हुनुहुन्छ उकालोमा जङ्गलै जङ्गल छ नि त्यता त, जङ्गलको बाटो छ है, देख्न सक्नुहुनेछ। के हो तल आउँदै हुनुहुन्छ।
ए अब चाहिँ घाम भेट्यो फेरि है।
घाम चाहिँ बिसाएको छौँ, गर्मीलाई म अझ खतरा घाम लाग्यो। आमामा क्या चाहिँ गर्मी
त्यो लुज भएछ मेरो चप्पल चाहिँ। ए ढाडेर पनि गइसकेको छ जुगा मेरोमा।
खोइ
रातै
भित्र तल्लोपट्टिबाट गएछ।
त्यतिखेर टोकेर पनि गइसकेको छ नि, कति छिटो नि।
हामीहरू चाहिँ यहाँ बिसाएको छौँ। गर्मीलाई म पसिनाले झन् मऱ्यो, सेल्यो बेला पसिना। अब जान्छौँ हामीहरू।
गर्मी भएर लास्ट उकालो। अब धोतेर पुग्नुपर्छ।
हामीहरू चाहिँ यस्तो झोसघारीभित्रबाट छिर्दैछौँ।
के हो यहाँ त फोहोरै छ भाइ, त्यो कम्ती थियो यहाँ, पुरै नसक्ने थियो है, काटेछ।
अँ रहेछ, अँ रहेछ। अस्ति चाहिँ कति धेरै थियो कि
माथि पनि यस्तो योभन्दा खतरा छ अझै कुनाभित्र।
झोसघारी।
हामी त अँध्यारोभित्र छिर्दैछौँ है अब चाहिँ, किनभने नि पुरै झोसघारी यहाँ त बाहिर यतातिर उज्यालो थियो होइन, घामहरू थियो यतातिर। यहाँबाट त पुरै ओह्रालो के, यो त मोबाइलले गर्दा ब्राइटनेस बढाउँछ र पो त, नत्र त यो त यहाँ त यस्तो अँध्यारो छ भित्र। यो त मोबाइलले अलिक ब्राइटनेस बढाउँछ र अझै अँध्यारो छ भित्रको। कुना ओह्रालो यस्तो छ बाटो, यस्तो कुनाबाट जङ्गलबाट हामी हिँडिरहेका छौँ होइन। आमा घामले त कस्तो भइदियो लेन्समा त।
हामी चाहिँ यहाँ माथि अब उकालो सक्यौँ। यहाँ बाजेको चौतारामा आइपुगेको छौँ। यहाँदेखि चाहिँ अलिकति उकालो, त्यसपछि तेर्सो हुन्छ।
घिम्से घिम्से हो, घिम्से यो घिम्से हो हाम्रो बाजेको चौतारा।
खै के ठाउँ हो। आमामा गर्मी त झनै म उकालोमा त त्यतिखेर के छ गर्मी हौ।
ऊ पारि हाम्रो गाउँ देखिँदैछ यहाँबाट। देख्न सक्नुहुनेछ हाम्रो गाउँ चाहिँ
हाम्रो घर त तल हो, फेरि उ तल उँधो त्यो सिरान टप शेर्पा गाउँबाट देखिरह होला।
देखिँदैन तल। त्यो सिरान हो। के असल चाहिँ गर्मीले फुटी खानुपर्छ।
घरमा त कस्तो दामी हुन्छ क्या बस्दा।
मन खोलिदिनु न,
त्यो खान्छ भने
म त भयो आफ्नो आफ्नो जुत्ता हेर्दै गर्नु होला। अब चाहिँ हामी धोत्रे पुग्छौँ, त्यसपछि चाहिँ जुगा
कति यता हेर नि, यता यता भर्खर एउटा फालेको खै त म हानी पठाउँछु, यस्तरी हानी पठाउनु
जुगा जुगा
यहाँ देखाउ न, यस्तरी हानी पठाउनुपर्छ क्या। टुई अझै ऊ फेरि तलमा गएको छ है।
निस्किर यता।
आया ल हौ, के छ जुगै जुगा भएकोमा गयो क्या तिमी?
हामीहरू चाहिँ धोत्रेमा आइपुगेको छौँ। धोत्रेको बजार। हाम्रो गाउँको मान्छे पनि हुनुहुँदो रहेछ टन्नै छ। भाइहरू चाहिँ ऊ माथि आइपुगेछ।
दौडेछ त नि। अनि झोला एउटा मात्रै ल्याएको हुन्थ्यो त, किन दुई दुईवटा ल्याएको? पुऱ्याउन आएको किन एउटा दुईवटा एउटा मात्रै ल्याएको हुन्थ्यो त झोला त।
भाइ चाहिँ दुईवटा झोला लिएर आएछ।
दुईवटा झोला त। म त गइहाल्छु नि। के चिन्ता
यहाँनिर चाहिँ
आराम हुनुहुन्छ? खाजा बनाउनु लगाउनु नि त।
खाजा खाएर अब हामी जान्छौँ यहाँ।
के खाने, चाउचाउ खाने हो?
खै के खाउँ के,
पनि
क्यारम बोर्ड यहाँ पो रहेछ।
के अरे बडो दौडेछ नि त दुई भाइ त। ए फिरिली फिरिली
सानो भाइ पनि
भर्खर आइपुगेको।
झोला त एउटा मात्रै ल्याउँदा हुन्थ्यो त नि।
त्यही भएरले म भन्दै गरेको, फेरि भाइले बोकेछ।
ए भाइले मेरो झोला।
ए दोहोऱ्याउँछु मात्रै भए पनि हुन्छ।
अहिले चाहिँ एकदमै घाम लागिरहेछ यहाँ। हामी चाहिँ यहाँनिर छौँ अहिले। बुनु बुनु के गर्नुभएको?
म यहाँ बसेको।
भएर
हजुर, उभेन्तीमा बसेको। तपाईँ छोरी?
होइन भाइ,
कसको भाइ?
मेरो भाइ
किन बसेको?
त्यसै। खाजा चाहिँ हाम्रो रेडी भइसक्यो। ए बोल भाइले बोल्नु हुन्छ,
खोर्सानी छ यहाँ खाने खानु।
देउ जम्मो खुरेका नुङ्गे है, सानो रहन्छ।
बोल न भाइ, त चुप लागिबसिरहेछ।
ल खाजा खान थाले तिनजनाले। अब म चाहिँ खानु मन छैन, सो खाँदिनँ। म त भात टन्ने खाएर आएको हो नि त, त्यही भएर प्याज खोर्सानी त्यो बन्दाकोपी के खाएको छैन।
प्याज खाने होला भाइ।
अब यो त दामी हो नि, भिटामिन। लो बुनेको पनि आयो। हाम्रो चाहिँ माथिल्लो बुने बहिनी साना फुपू फुपू उताबाट उता बहिनी है, के भन्नु है नि। ल खाऊ जाऊ जाऊ
कहाँबाट फुपू भयो?
उता फुपाबाट
ए
गुरुङ।
ए सानो त कति हो कति खानु।
अँ डिउ चाहिँ खान्छु म पनि।
पिरो खाने भाइ खाइदेऊ।
भाइले झन् खाँदैन हुन्छ।
चाउचाउ फराई, चाउचाउ फराई। के हो दामी हो? भोक लाग्यो भने नि तिमीले त, तिमीले थोरै खायौ नि त। ल आनन्दसँग दुवानु है, ल्यातनुमा दुवानु धेरै छ कि दिनु नि, उता खानुहुन्छ होला नि।
ठिकै छ नि, फोन भर्खरै चार्जिङको
डिउहरू खानु यो धेरै हुन्छ नि त डिउ, त्यही भएर म डिउ खानु पहिला। ल म डिउ खान्छु, तिमी
चलाएको हुनुहुन्छ
चिसो हुन्छ नि त त्यहाँ दामी। बियरहरू चाहिँ यस्तैमा खाने मिठो हुन्छ नि त चिसो डिउहरू। हाम्रो त घरमा स्टिलको गिलासमा बियर खान्छ नि।
ल
ल नबिहाने ल मेरो लागि डिउ आयो। नबुन्नुहोस् न धुवा कसले।
बुनो खाने कि नखाने?
खाने।
आमा खाने।
कति रुपियाँ खाने?
स्माइल चाहिँ खतरा छ कि हाम्रो बुनेको अरूभन्दा पनि स्माइल।
कति रुपियाँ खाने? 2 रुपियाँको।
दुई अरे।
आया लास्ट क्युट छ कि बुने चाहिँ।
स्माइल दिन्छ क्या लास्टै, अरूभन्दा पनि। हालिदिनु पऱ्यो। बादल बादल।
हजुर, खानु।
ए हुन्छ।
ल 2 रुपियाँ गयो, पैसा एकछिन लिएर आउनु है।
हाँस अरे फेरि। क्युट बन्ने। अझै ड्यु खानु पऱ्यो। माउन्टेन ड्यु, जितको आगे हार के डरको आगे जित छ कि के भन्छ माउन्टेन ड्यु विज्ञापनमा।
अब हामीहरू चाहिँ खाजाहरू खाएर पनि जाँदैछौँ।
ल म यताबाट गएँ, ल बाई बाई।
ए जानु न, ल जानु।
यसो पो जानुहुने तपाईँ त दाजु?
यहाँबाट छ नि त बाटो त, यहाँबाट तेर्छ कि अब यहाँबाट पर पर ओह्रालो। पहिला बाटो त यो त हो, यो पछि रोड खनेर उता तलबाट त।
दर्शकबिनहरूलाई बाई भनिराख्नु है।
बाई बाई, अब म गएँ।
ल पछि ल्याउनु आउनु है।
खोइ हेरौँ भ्याउँछु कि भ्याउँदिनँ।
अँ म चाहिँ एक्लै चाहिँ कहाँ भूतले खाइहाल्छ।
यहाँ झोला लिएर आउनु यसो तलबाट।
ऊ पो टेक्यो गु पो। कस्तो राम्रो सिन देखिँदो रहेछ यहाँ त। महँगो भाइले पुऱ्याउनु आउने। अनि एक्जाम छ नि त, एक्जाम छ। सरी एक्जाम होइन कहाँ त्यति बेला छ न, म त अगाडि पो आउँछु त। दासम्म गइसक्नुभयो, अब हामी पनि लाग्दैछौँ नि त भाइ। सुतु त जाडो पो हुने रहेछ। एउटा टी सर्टमा त जाडो हुने रहेछ। म कस्तो राम्रो सिन धोत्रेको।
दाजु त छिटै पुग्छ होला नि त यसो त।
खै ढिलै पुग्नुहुन्छ होला, ओह्रालो छ पुग्नुहुन्छ होला। गाईहरू पनि चढ्दो रहेछ। धोत्रे कस्तो राम्रो देखिरहेको छ कि सिन चाहिँ। सरर हजुर। ए म चाहिँ हजुर पो भन्ने रहेछ। सिन चाहिँ खतरा दामी छ क्या। घाम लागिरहेछ त, दामी घाम लागिरहेछ नि त। हान्छ जस्तो गर्दैछ त, हान्छ जस्तो गर्दैछ। ए मासतिरबाट जाउँ, हान्छ होला। हेर्दैछ डेढाले, डेढाले हेर्दैछ, यसले त हान्छ होला। छुच्चे रहेछ। अब हान्नु पो खोज्दैछ, हान्दो रहेछ यसले त। कस्तो राम्रो सिन देखिरहेको छ आज घाम लागेर। डाँडा काँडा हरियाली।
केटाहरू यहाँनिर
हामी चाहिँ मुन्धुम टोलको बाटोमा उकालो निक्लिरहेछौँ। मुन्धुम टोलको उकालो। भेडा दौडिँदैछ यहाँ चाहिँ। भाइ चाहिँ उकालो निक्लिरहेछ। माथि कस्तो राम्रो छ यहाँ चाहिँ रुख चौतारामा। ओह गर्मी के छ गर्मी हौ, त घामले पोलिरहेछ मलाई चाहिँ। यहाँ चाहिँ यस्तो छ।
कस्तो हुने कि त्यति जानु
जाम न बिस्तारै जाम भाइ। गलिस
पानी पर्छ अहिले।
कस्तो राम्रो देखिरहेछ, भाइ आउँदैछ। सर त्यो चाहिँ पुगिसक्यो म। कस्तो राम्रो बुकी फुल्की के हान्छ यसले चाहिँ। सर भाइ चाहिँ ऐसेल टिपी खाँदैछ, खाऊ न, मिठो छ। ऐसेलु। ला झरीको। हामी चाहिँ झोके चौतारामा आइपुगेको छौँ। अनि मयुङ डाँडा चाहिँ ऊ पारी देखिरहेछ, थोरै ऊ पारी। अब चाहिँ यहाँनिर दुई बाटो हाँगा बाटो छुट्टिन्छ। अच्छा मेरो पेटै दुख्दैछ।
कुन घर?
मुन्धुम ट्रेलको बाटो अब चाहिँ सकिन्छ, त्यसपछि ओह्रालो लाग्नुपर्छ।
ए हो नि,
हाम्रो भाइ एकचोटि ऊ कति राम्रो के अरे हिमाल भन्दै भन्दा।
अघि मैले देखेको।
अब चाहिँ यता मुन्धुम ट्रेलको बाटो मयुङ जान्छ भने यता चाहिँ अब हाम्रो गाउँ झर्ने बाटो हो। टक्क लाएर अब चाहिँ ओह्रालै ओह्रालो। आमामामा कस्तो राम्रो देखिरहेको छ यहाँ चाहिँ। दामा बजार भोजपुर, यता छिनामुखुद अन्नपूर्ण। ओ कस्तो राम्रो हावा। अझ पेट दुख्न भयो चिसोले। नफाल्न भरे पानी खानुपर्छ। के छ हावाको? यहाँ चाहिँ अलिक ओह्रालो ओह्रालो टाइपको छ। अब चाहिँ ओह्रालै ओह्रालो झरिरहेको छौँ। सबिनाले कल गरोस्। हामी चाहिँ अब ओह्रालो झरिरहेको छौँ, ओह्रालै ओह्रालै। भाइ चाहिँ यहाँ हिँड्दैछ, जाउँ तल। त्यो बाटो जङ्गलै जङ्गल छ बाटो त, ठुलो खोला। अब यस्तो पो रहेछ खोला अहिले त, पहिरो पो भत्क्यो कि क्या। यसो भाइ खोला काटियो, खोला काटियो, खोला। हामीहरू चाहिँ अब फेरि यहाँदेखि ओह्रालै ओह्रालो झर्छौँ। सल्लै सल्लाह छ यहाँ त, सल्लाहको बोट छ यहाँ तलतिर ठुल्ठुलो सल्लाह गाडी तलतिर छ। जङ्गलै जङ्गल, हामी चाहिँ जङ्गलै जङ्गल झरिरहेको छौँ। आऊ रुखै रुखको जङ्गलभित्र छौँ हामीहरू। ओह्रालो चाहिँ यस्तो छ, माथिको ओह्रालो चाहिँ यो ओह्रालोहरू चाहिँ खिचेको छ, ए खिचेको छुइनँ। यहाँदेखि ऊ तल्लोमा रोडहरू देखिरहेको छ। आमामा यस्तो बाटो। यहाँ चाहिँ पहिरो पो भत्केछ।
होइन, भोल चलेको पहिलो
ऊ त्यो यस्तो देखिने छ दृश्यहरू यहाँबाट चाहिँ।
ठिकै भयो नि।
हामी त ठ्याक्कै यहाँनिर यस्तो उफ जङ्गलको यहाँनिर आइपुग्यौँ, जङ्गल फेरि अर्को। अब चाहिँ हामीहरू गाउँ छिर्न आँट्यौँ है। पुरा ज्वाइँ र भाइ चाहिँ हिँडेर भएको छ। गर्मी त के छ क्या, घाम चाहिँ खतरा लागिरहेछ।
घाम चाहिँ माथि देख्न सक्नुहुनेछ। गर्मी गर्मी नै भएछ त्यसो भए। हामी चाहिँ घरमा आइपुग्नु पुग्नु पुग्नु आँट्यौँ। उफ, राति भयो होला। यहाँ तल मैले घर पुग्यौँ। छ्याउ न भाइ, भाइ चाहिँ न भाइ चाहिँ तल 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 पुगिसक्यो। बाटो यस्तो छ गाउँको को पर बुनहरू। के गर्छको करिश्माहरू चाहिँ?
हेलो नमस्कार।
के गरेको? नानीहरू आउँदै बस्छ उता। आमामा काँक्रा त तालाङ र तुलुङ छ त है, खानुपर्छ। कति साह्रो काँक्रा यो, काकाहरूको काँक्रा रहेछ यो। करिश्मा चाहिँ के गरेको? आमामामामा नानी धोएछ। के गरेको बुनु? ए नमस्ते।
नमस्ते। कचिया छ मेरो हातमा, तल अलेन्सी गर्दैछु।
खै ऊ चाहिँ बाउ चाहिँ? ए आमामा गर्मी त। खै नानी थुथु गर्न भाइ।
नछुकी लाग्छ अहिले गर्नु आउँदैछु।
आमामामामामा यत्रो पो भइसकेछ त। आमामामा यत्रो भइसकेछ।
रातभरि रुएर अहिले एक मिनट बुझेन स्याहार्नु।
निन्द्रा ऊ होला नि, सुई लगाएको होला नि। कति पसिना आएछ मेरो त। हातै सुनि गयो ओह्रालोमा त हिँड्दा हिँड्दा। ए आमा कस्तो राम्रो फुल।
पानी त उसले खाइसकेछ।
कहाँ चाहिँ काँक्रा छ होला त? यहाँ फलेछ एउटा काँक्रा चाहिँ काट्नु पर्यो आज। मैले चाहिँ काँक्रा टिपिसकेँ, जानु पर्ला। गयो एउटा काँक्रा टिप्नुलाई।
फालेर काटेर एउटा नै फालेको
भाइले भ्लग बनाउँदैछ।
कस्तो भयो? म चाहिँ काटेर चाहिँ खिच्ने।
भाइले खिच्यो भिडियो। धोइ ल्याउ न। भाइले चाहिँ यहाँनिर काँक्रा काटेर पनि टाउकोमा पनि हालेछ।
अब यति होला है,
ठाडो उपर यसरी तेर्छ, यसरी काट न, यस्तै हो, त्यसरी हात काटे भाइ।
यसो नि
काटेर लामो खालको
हो त्यसरी। भाइको ए कान्छी बुहारी, कान्छी बुहारी, कान्छी बुहारीले काटेछ। यहाँ चाहिँ बसिरहनु भएको छ।
कुक मेन हो क्या।
के पनि ल्याएको छुइनँ, ऊ मेरो लुगाहरू मात्रै।
गलाउन गलाउँछ लुगा र हाउडीमा।
ऊ हौ माटो माथि खनेको रातो अलिकति अलिकति हौ, खासै थिएन।
के रातो
काँक्रा खानु पऱ्यो अब। मिठो छ।
माथि बच्चा छ भने पकाएर खाऊ न, झारेर त्यो बच्चा जे खान्छ जे खान्छ। के बिल्लुले लगेको थियो भुत्ता भुत्ता छ अनि त्यो गुजी चाहिँ त नानीहरूको त्यो गुजी
जाइले
गुडी।
काट्न उसँग हो त्यति
अर्ग्यानिक काँक्रा गाउँमा फलेको।
मासुसँगै काट्नु खाँदैछु काँक्रा। अब मिठो खालको काँक्रा छ नि।
अब गर्ने हो नि त, यो चाहिँ म खानु पऱ्यो।
भाइ पनि खाऊ न।
यो त अलिक तितो हुन्छ ल।
छाड्दैन नखोलेको।
नखाने भात त खान्छ खानु खाएको। जाउँ न, जाउँ न।
राम्रो परीक्षा पो त।
यहाँ यता आउन।
एक दिनमा दुईवटा विषय, एक दिन 4 बजीसम्म।
आमामा, 4 बजीसम्म?
10:30देखि हुने अरे परीक्षा।
10:30देखि?
गर्मीले।
रबिन चाहिँ स्कुलदेखि आइपुग्छ। अनि के छ भित्र? अनि त्यो लगाएको तातो पनि आउँदैछ है सानो। यो सानो।
कसले लिएर यस्तो पानीमा रोपेको? यो त अनि कहाँ मरिजान्छ नि।
सन्जिना हौ।
ल ल, रुनु खोज्दैछ।
पानीले गर्दा मरिजान्छ नि त्यो त पानी
अनि त्यो गएर माथि उँभो जाने, माथि गएर आउने।
ए हुन्छ।
नमस्ते नमस्ते नमस्ते। ए कति कहाँ राखेको? हराउँछ। ए राख्यो भने।
सीमा चाहिँ स्कुलदेखि आउनु बित्तिकै दही मही मटेर मामा मामा। अब चाहिँ हामीहरू रात पर्न आँटिसकेको छ। अब चाहिँ के हेर्दै गर्नु होला ब्लग्स। कुखुरा काट्नु हुने अरे यहाँ मलाई भाले सुप खाने। चाहिँ यहाँनिर कराइरहेको छ, चाकमा चाहिँ दिइरहेको छ। अहिले चाहिँ मजाले देख्न रहेछ।
20 रुपियाँ खानु, 50 रुपियाँको चुरोट ल्याइदिनु।
सीमाले चाहिँ कुखुरा अटाउँदैछ। अब दिदी बल्ल बल्ल आएको, काटिदिनु पर्यो मेरो दिदीलाई, माइली दिदीलाई भन्दैछ। उफ, कुखुरा। ए अच्छा, पठाउ न। ए देखाउ यता। आमा।
मजाले रातेन रहेछ।
कति कराएको कुखुरा त। ल ल ल ल, म त लागु भइछ भन्ने कुरा। ए ल, यता ल्याउ न। ओइ, नकराउनु, नलाग न, मार न। के गर्दैछ कुरो? के के लाग्छ हौ?
के के लाग्छ?
रबिनाले चाहिँ कुदाएको कुदाएको छ।
अनि कराएको कराएको कसरी हेर्छु। मेरो डार कुसको।
किचनमा चाहिँ अप्ठ्यारो हुन्छ, त्यही भएर यहाँनिर सजिलो हुन्छ, एकैचोटि गुमरुङ गामराङ। त्यही भएर यहाँनिर बनाउन आँटेछौँ, ज्वाइँले बनाउँदै हुनुहुन्छ। कुखुरा चाहिँ यहाँनिर बसिरहेछ मजाले।
कति गरम हो। हँ? भुत्ला राख्ने हो। भुत्ला राख्ने नाङ ल्याउनु नि।
ए, ल ल, लाज लाग्छ।
कुखुराको अब अनि कस्तो भुत्ला सुत्ला सबै खस्छ छ। ए, हुन्छ, हुन्छ।
हो।
ओ, कहिले आएको हो होइन कमी त? होइन, कहिले आएको हो सम्धि?
हिजो आएको, हिजो।
त्यस्तै राम्रो हुन्छ।
त्यो गर्ने म त है।
नानी सुत्दैछ?
सुत्दैछ न, बोक्ने अब।
बुन्नु बुन्नु कुचिलो कुचिलो। ती तिनजनाले के खेलाएको यो? लसुन खेलाएको? कतिसम्म हेलो भन। हेलो अरे।
यस्तो राम्रो काम हो।
रेडी भइसक्यो कुखुरा चाहिँ, अब फोड्ने बाँकी। मासु चाहिँ काटिसक्नु भएको छ, अब चाहिँ पकाउनुहुन्छ। कसले पकाउनु? आमाले पकाउनुहुन्छ होला।
घोलिदिन्छ दिदी।
हुन्छ, यो घोलिदिँदा हुन्छ एकैचोटि। गम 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 गम।
उगाएर बसिजाने नि।
खेद्नुपर्छ। प्याज आमाले चाहिँ अब केलाउँदै हुनुहुन्छ, काट्नुहुन्छ।
यो अब
मासुहरू, मसला।
एकजनाले जानुपर्छ नि उता।
हेर त, एक छ त।
यताको कुखुरा नि छोड्छ।
Local local.
पानी मात्रै हुन्छ, तिमीले चाहिँ खाँदैन नि।
के खाँदै लागेको लागेको।
यहाँनिर के अरे आन्द्रा, यहाँनिर अब चाहिँ आमाले पस्किँदै हुनुहुन्छ पाकिसकेर पनि। म चाहिँ लास्टमा खानु पर्यो।
अब
सबैभन्दा घरको मुल्की मान्छे है।
अब खाना खायो है।
नानी खै बा।
उम्।
खान्छु।
दुध खाँदै यो नानीले दुध खाने लुको।
यता
पाक्यो पाक्यो भयो।
खाउन त।
दिनु नि त्यसपछि।
ए
पुस्यो।
रबिना चाहिँ कता गयो?
ऊ त्यसलाई पुछ न थाङ्नाले चिसो भएर।
के पुस्नु?
आमालाई अब तिनजना माथि।
यो चाहिँ कसले खान्छ?
हामीले
पाली पाली गराउने ज्वाइँ र साइलीलाई।
ए मुख मिठा दिएको होला। मलाई आन्द्रा आन्द्रामा मेरो भुँडीको आन्द्रा।
दिल। तल तल।
जवाई म तान्छु।
खोर्सानी चाहिँ हरियो लोकल खोर्सानी त।
आन्द्रा फेरि खोर्सानी।
नडाएको छैन।
मलाई तरकारी त किन होइन।
झोल चाहिँ झोल झोल नै झोल।
भयो।
आमा।
दुध मासु पो भएर पेट दुख्छ है।
पिसेर यो उम्लेपछि लाउनु पर्यो अझ त्यो उहिले दिसेको त आमाहरूले त माथि।
अघि दोरङ्गेले उको भूतको भूत सुनाउँदै आएर नि नसुनाउनुको डर लाग्छ भनेको नि।
पल्लो खोला तरेको अरे भाइ। यो खोला सुकिजाने भन्दै गरेको सुकिगयो अरे। त्यसो भन्छ, अस्ति त्यसो भन्छ, अस्ति त्यसो गरेको सुकिगयो अरे। भगवान् खोला चाहिँ सुकि।
खाइसक्नुभयो अनि आमा म साइली बाँकी छौँ तिनजना। अब हामी खान्छौँ, हेर्दै गर्नु होला। अब खाउँ है लु कुखुराको मासु। छिटो है साइली।
अहिले पनि चौकीमा खानु।
मेरो इन्जिन कतिको डर छ त है? मेरो इन्जिन कतिको डर छ यो? अनि कति थाम्दछ?
रातभरि थाम्दैन बाबु, फेरि कुदेको कुदेको गर्नु।
पेट दुख्छ है? खाइयो मात्रै हो के दुख्छ? पेट दुख्छ र भनेको मैले खाएको थिएँ मैले डल्ले भैँसीको। डल्ले भैँसीको डल्ले खान्छ। सबै सबै खाइदिनु भित्र मुढ्यो है।
भाइ लोप्दै राख है।
है।
त्यो त कति कालो हौ।
मिठो छ।
तपाईँले किन गरेर भोलि चिसोले पनि बुझाएको त। कुकुरले खान्छ।
कुकुरले पनि आएको रहेछ
किन?
कुकुरले उहाँले चाहिँ खाना खाँदै हुनुहुन्छ, साइली पनि खाइसक्नु भयो, मैले चाहिँ खाइसकेँ। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? अर्कोचोटि चाहिँ स्पेसल स्पेसल भ्लग्स चाहिँ आउने नै छ। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र फेरि पनि स्पेसल र दामी नै आउनेछ भ्लग्स। अहिलेलाई चाहिँ good night, bye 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 भन्नुहोस् अहिले। सीमा सीमा कता गयो?
Bye bye. मैले भन्दा अगाडि भनिसक्नु।